राम्रो फोटो खिच्छ, फेसबुकमा हाल्नु।
साहबलाई अध्यक्षज्यूले लगाइदिनु होला।
फेसबुकमा हाल्नु।
लगाइदिनु।
ताली, तालियाँ।
त्यसै गरी म असनबाबुलाई अगाडि बढाउन चाहेँ। यसै संस्थाका कलाकार मेरी सुब्दर मेजर प्रेमबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु हजुरहरूको रूपमा। यसै गरी हनरी सुब्दर मेजर इन्द्रबहादुर गुरुङ साहबले पनि अगाडिको रोमा म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया अगाडिको रोमा बसिदिनु होला। यसै गरी हनरी सुब्दर मेजर कृष्ण प्रसाद पुन, यहाँ पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यहाँ उपस्थित सम्पूर्ण यस संस्थाका सहयोगीज्यूहरू सबैलाई म फेरि पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र मैले अघि नै भनिसकेँ, आज यो हाम्रो कुनै किसिमको यस्तो कार्यक्रम।
सर्वप्रथम त कार्यक्रम सञ्चालकज्यूलाई मलाई यहाँ आएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमको अध्यक्षज्यू, विशिष्ट अतिथिहरू र पल्टनको सम्पूर्ण आदरणीय साहबहरू, गुरुजीहरू र दिदीबहिनीहरूलाई मेरो तर्फबाट जय गुरु, हार्दिक नमस्कार। तपाईँहरूले आफ्नो हेक्टिक सेड्युलको बावजुद पनि अमूल्य समय निकालेर यस्तो राम्रो प्रोग्राम गरिदिनु भयो। यसको लागि पनि म र मेरो परिवारबाट हजुरप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। समय पनि कस्तो विचित्रको रहेछ, समय अगाडि अज्ञात छ, भोलि के हुने हो के थाहा छैन, कुन रात अन्तिम हुने हो थाहा छैन, कुन भोलि अन्तिम हुने थाहा छैन। तर समयको पछाडि अतीत रहेछ, अतीत रहेछ। यसमा हामीलाई धेरै कुराको याद आउँछ। हामी पल्टनमा छँदा कहिले कारगिलको जाडोमा थियौँ, कहिले पन्जाबको प्लेनमा जहाँ धानको बालाको खुसबु हाम्रो नाकमा थोकिन्थ्यो त्यो ठाउँमा बितायौँ, कहिले हामी अरुणाचलको जङ्गलमा, बाँसको जङ्गलमा साथमा हिँड्यौँ, कहिले हामी बम्बई, कहिले हामी युएनतिर पनि गयौँ। त्यो सबै कुराहरूलाई सम्झिँदो रहेछ। यो सम्झिँदा यो सबै कुराहरू एउटा अनुभूतिको हुँदो रहेछ। यो अनुभूतिलाई विश्लेषण गरेर हेर्न जानु भने तपाईँ हामी सबैको भावनासित जोडिएको हुँदो रहेछ। तपाईँहरू सेकेन्ड फोरप्रति कतिको समर्पित हुनुहुन्छ, कतिको सेकेन्ड फोरलाई माया गर्नुहुन्छ, कतिको प्यार गर्नुहुन्छ, कतिको इलिलो गरेको हुन्छ भन्ने कुरा यस्तो किसिमको प्रोग्रामले जनाउँछ। आज चाहिँ नि हामीले भुपु परिवारले, माइली परिवारले पोखरामा, चितवनमा, हर जग्गामा एउटा सङ्गठन खोलेको रहेछ। त्यो सङ्गठनमा जाँदाखेरि हामीलाई यस्तो अनुभव हुन्छ कि हामी पनि सेकेन्ड फोरको हो, एकदम गर्व लाग्छ। त्यो भन्दै गर्दा सेकेन्ड फोर हो कि होइन हो भन्न मन लाग्छ। कहिले कहिले त चोयाको डोको भन्थ्यो नि हामीले, ले कालियो चोयाको डोको, यस्तो यस्तो गानाहरू याद आउँछ। त पल्टनमा हुँदाखेरि सेकेन्ड फोर हो कि होइन, लाहुरे हो कि होइन, लाहुरे भन्नु र पेन्सन आएपछि सेकेन्ड फोर हो कि होइन अनि लाहुरे हो भन्ने हो कि होइन भन्ने कुरा अनुभव तपाईँले थाहा पाइसक्नु भएको छ। अब म पनि बिस्तारै बिस्तारै थाहा पाउनेछु। यस्तो कार्यक्रम हुँदाखेरिमा पल्टनको रेजिङ डे हुँदाखेरि तपाईँहरू सबै आउनुपर्छ, सङ्लो मन लिएर आउनुपर्छ, धमिलो मन लिएर होइन।
किनभने यो हाम्रो पल्टनको कुरा हो, गौरवको कुरा हो। यस्तो कार्यक्रममा सबैजना आउनुभयो भने कार्यक्रम रमाइलो हुन्छ। रमाइलोमा गरेको काम सफल हुन्छ। काम सफल भयो भने मनमा शान्ति हुन्छ। मनमा शान्ति भयो भने चारैतिर शान्ति भएर खुसी हुन्छ। खुसी भयो भने आनन्द हुन्छ। आनन्द जिन्दगी हुन्छ। जिन्दगी त आनन्द हो, हो कि होइन? रिटायरमेन्ट भएपछि हामीले आनन्द गर्नुपर्छ है। यहाँ त पोखरामा सबैभन्दा धेरै छ नि हाम्रो फुपूहरू। चितवनमा अलिक धेरै, अनि बुटवलमा अलिक धेरै होला, कता होला होइन? यसो सरसरी हेर्दाखेरिमा कुनै पनि सङ्गठन या संस्थान ठुलो या सानो हुँदैन। ल राम्रो नराम्रो पनि भन्न मिल्दैन। चाहे चितवनमा होस्, चाहे बुटवलमा होस्, चाहे पोखरामा होस्, सबै सङ्गठन राम्रो छ, सबै सङ्गठन ठुलो छ। र यो सङ्गठनलाई माया गर्न हामी आफैले गर्नुपर्छ, किनकि सङ्गठन हाम्रै हो। अलिकति कतै दुख्यो भने सङ्गठनलाई, कतै अस्थिर पऱ्यो भने पनि माया हामीले गर्नुपर्छ। त्यस कारणले सङ्गठनलाई राम्रो बनाउन, विकासको चरणमा पुर्याउन हामी नै चाहिन्छ। बाहिरबाट केन्द्र ल्याएर हुँदैन है। म धेरै बोल्न चाहन्न। म खास केही समयको लागि मात्रै पोखरा आएको थिएँ। हिजो साहबको घरमा गएको थिएँ। त आइवा साहब आउनुभएको थियो, उहाँले भन्नुभयो, "होइन, तपाईँ आउनुभएको रहेछ, भोलि यहाँ हामी सबैसँग मिल्नुपर्छ" भन्नुभयो। म उहाँलाई पनि यसको लागि सबै पल्टनको गुरुजीहरू साहबहरूसँग मिलाइदिनु भएको, यो मौका दिनुभएकोमा उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा तपाईँ जहाँ पनि हुनुहोला, सुस्थ रहनुहोला, मस्त रहनुहोला, स्वस्थ रहनुहोला। म हेर्छु, तपाईँहरूले कसैले त नाम पनि कमाउनु भएको रहेछ, दाम पनि कमाउनु भएको रहेछ, यस्तै हुनुपर्छ। फौज त हरेक चिजको अनुभव हुन्छ है। फौजको पढाइ, फौजको भोगाइ चाहिँ युनिभर्सिटीको पढाइ र भोगाइभन्दा धेरै माथि हुन्छ के? किनभने फौजमा हरेक प्रकारको मान्छे हरेक प्रकारको काम कसरी काम गर्छ भन्ने कुरा थाहा हुन्छ है। म त गोर्खा हो नि, गोर्खा देवतालाई प्रार्थना गर्न चाहन्छु म।
गोर्खा नाम रिलेट भएर।
हजुर।
भुलेछ?
होइन, होइन, भुलेको छैन। माया आँखा चाहिँ छ। है, थाइरोइड नहोस्, प्रेसर नहोस्, होइन, सुगर नहोस्, सुस्थ रहनु, मस्त रहनु होला। बाबा गोरखनाथले हजुरहरूलाई अझै प्रगति गर्नको लागि, उन्नति गर्नको लागि राम्रो बाटो लिएर आउनु होला, आइदिनु होला भन्ने यही प्रस्तावसहित म हजुरलाई बिदा चाहन्छु। हवस् त, धन्यवाद। आलो भाले कया कया।
ताली, ताली बजाउनु। ताली, एकदम तालीले सम्मान गरिदिनु होला। धेरै धेरै धन्यवाद सर। आजको अतिथि पाहुना हाम्रो पराई तेजबहादुर शाह र उहाँको विशेष प्रशंसा थापाज्यू र हाम्रो सुन्दर बहादुर शाह, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।